हजुरहरू पोखरा या काठमाडौँ घुम्ने प्लानिङ बनाउँदै हुनुहुन्छ या नारायणघाट घुम्ने प्लानिङ बनाउँदै हुनुहुन्छ, हजुर सुनौलीबाट बुटवलबाट घुम्नको लागि आउँदै हुनुहुन्छ भने कुन बाटो हजुरहरूलाई उपयुक्त होला र कुन बाटो राम्रो छ नराम्रो छ जस्ता छ त्यस्तै हजुरहरूको समक्ष पेस गरेको छु, हेर्नुहोला। मलाई त लाग्छ यो बाटो धेरै नै राम्रो बनेको छ अहिले। पहिला चाहिँ बिचबिचमा डिस्टर्बहरू भइरहेको थियो भने अहिले कुनै पनि डिस्टर्ब छैन। यो नारायणघाट बजार हो। नारायणघाट बजारमा अहिले हामी पुलचोकमा निक्लिनेछौँ र पुलचोकबाट सिधा हामी राइट साइडमा नारायणी नदी तरेर हामी बुटवलसम्म र दाउन्नेको उकालो कस्तो छ त्यसको बारेमा हजुरहरूलाई जानकारी दिन चाहन्छु, ताकि हजुरहरू यात्रा गर्नमा हजुरहरूलाई सहज परोस्। बाटो कस्तो छ भनेर हजुरलाई जान्ने उत्सुकता भयो भने यो ब्लगबाट हजुरहरूलाई धेरै नै फाइदा मिल्नेछ भन्ने चाहन्छु। कस्तो भयो जानकारी दिनुहोला। अर्को ब्लगमा हजुरहरूसित भेट्नेछौँ हामी पोखराबाट काठमाडौँसम्मको यात्रामा। भने यो बाटो नै हजुरहरूलाई उपयुक्त हुनेछ। यो धेरै नै राम्रो छ। पोखराबाट स्याङ्जाको बाटो हुँदै जाँदाखेरि धेरै नै घुम्ती मोडहरू हुँदै जानुपर्ने हुन्छ र बिचबिचमा अलि अप्ठ्यारै बाटोहरू भएको हुनाले हामीहरूलाई जानको लागि डिस्टेन्स लामो भयो भने बाटो चाहिँ एकदमै सुइटेबल बाटो रहेछ साथीहरू। यसको ब्लग बनाएर म हजुरहरूलाई पुरा बाटोको विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिइरहेको छु।
ल आज हामी नारायणघाट बजारमा पुगेका छौँ। यो नारायणघाट हो। अब हामी नारायणघाटबाट बुटवलतिर जाँदैछौँ। अहिले बिहान मौसम क्लियर छ। ल ऊ त्यहाँनिरबाट राइट मोडेर अहिले हामी चाहिँ जान्छौँ बुटवलतिर। आज कहाँ जाने अरे हामी? कहाँ जाने अरे? त्रिवेणी चोकबाट मोडेर जाने है।
जति पनि यो देखिरहेको छ यो नारायणघाट हो। नारायणघाटको पुल चोकबाट लेफ्ट साइडतिरबाट हामी अगाडि गएका थियौँ, त्यहाँबाट अहिले फर्किँदैछौँ। अहिले हामी नारायणघाटको पुल चोकसम्म पुग्दैछौँ साथीहरू।
यहाँबाट हामी भैरवा, भालुबाङ, अत्तरिया तुर्कै जान सकिन्छ यहाँनिरबाट चाहिँ। अब हामी पुलतिर जाँदैछौँ, नारायणी नदीको पुल।
साथीहरू पोखराबाट नारायणघाट हुँदै अहिले हामी त्रिबेणी चोकसम्म जाँदैछौँ। यो बाटो अहिले नारायणघाटको पुल चोक कटेर हामी अगाडि बढिरहेका छौँ। बाटो चाहिँ धेरै नै राम्रो बनेको रहेछ साथीहरू। पहिला सबै ठाउँमा खाल्टै खाल्टो गड्डै गड्डा थिए भने आजभोलि चाहिँ यस्तो राम्रो बाटो बनाएको छ साथीहरू। यो बाटो हिँड्दाखेरि चाहिँ आनन्द आउँछ। अब हामी दाउन्नेको उकालोमा आइसकेका छौँ।
यो चाहिँ दाउन्नेको उकालो हो। अहिले हामी दाउन्नेको उकालोमा चढ्दैछौँ। अहिले चाहिँ उकालो धेरै नै राम्रो बनाएको छ पहिलाको भन्दा।
रोडहरू चाहिँ पुरा डिबिसी गरेर ढलन गरेर राम्रो बनाएको छ। यहाँनिर चाहिँ कालो पत्रे गऱ्यो भने एकैछिनमा निक्लिने भएको हुनाले वर्षायाममा बगाएर लिएर जाने हुनाले यसमा चाहिँ ढलन गरेर राम्रो तरिकाले तल फलमको डन्डाहरू बिछ्याएर राम्रो बनाइएको छ। एक साइडतिर त कम्प्लिट भएको छ साथीहरू, अर्को साइडतिर गराउन बाँकी छ। सायद 1-2 महिनाभित्रमा कम्प्लिट हुन्छ होला। फेरि पनि यात्रामा केही पनि अप्ठ्यारो छैन। अहिले हामी जति पनि यात्रा गरिरहेका छौँ यो सबै दाउन्नेको उकालै हो। अब होटलहरू आउन सुरु भइसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ।
आधा ढलन भयो, अब आधा ढलनहरू माथि
बाटोमा अलिअलि हिलोहरू धुलोहरू देख्न सकिन्छ, किनभने एक साइडतिर कम्प्लिट भएको छैन नि, त्यसै कारणले गर्दा धुलो उड्छ भनेर पानी लगाइराखेको छ। अनि वर्षायाम पनि भएको कारणले गर्दा पानीहरू अलिअलि हुनु स्वाभाविकै हो। बाँकी चाहिँ बाटो राम्रै छ। डाँडा काँडा भएको कारणले गर्दा अलिअलि मोडहरू हुने भन्ने चाहिँ स्वाभाविकै हो साथीहरू। अहिले हामी उकालो पुरा कम्प्लिट गरेर अब ओह्रालोतिर लागिरहेका छौँ, देख्न सक्नुहुनेछ। हजुरहरूले दाउन्नेको बाटो कस्तो छ होला भनेर कन्फ्युज हुनुहुन्छ भनेर मैले दाउन्नेको जति पनि बाटो छ सबै बाटोको भिडियोहरू बनाएर सबै एकैचोटि स्किप गरेर मात्र देखाएको छु, कहीँ पनि बाइपास गरेको छैन, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यही हो है साथीहरू, योभन्दा नराम्रो त छैन, राम्रै बनिसक्यो। अहिले चाहिँ 2-4 दिन भइसक्यो यो भिडियो बनाएको पनि।
दाउन्नेको उकालो सकेर अब सम्ममा हिँडिँदैछ यो ठाउँ के हो कि।
दाउन्नेको उकालो कटिसकेपछि अब पहाडी एरिया खतम भयो, अब चाहिँ प्लेन एरिया सुरु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। प्लेन यति राम्रो बाटो छ कि अब यहाँनिर त बाटो बिग्रिने कुरै छैन। पहिलाको पुरानो बाटोहरूलाई पनि रिपेयरिङ गरेर यति नयाँ बनाइराखेको छ। चारैतिर दुई साइडमा जङ्गलहरू देख्न सकिनेछ, रातो माटो चिप्लो बाटो हुन्छ भनेर दुई साइड नै पिच गरिराखेको छ। 4 लाइनको बाटो आनन्द तरिकाले हामी बाइकहरू फोर व्हिलर पनि लिएर आरामसित घुम्न सक्नेछौँ साथीहरू। हजुरहरू पनि बुटवल जानु छ भने पनि पोखराबाट नारायणघाट हुँदै आउनु होला, यो बाटो धेरै राम्रो छ भन्न चाहन्छु। हवस् त, नमस्ते।